हेलो गाइस, सेवा नमस्ते, फ्याफुला टासिदेले हजुरहरूमा सम्पूर्ण सबै अनि स्वागत छ तपाईँहरूलाई हाम्रो राई सिब्लिङ च्यानलमा। नयाँ दिन नयाँ ब्लगको साथमा हजुरहरूको माझमा म आइसकेको छु ऱ्यान्डमली ब्लग, भिलेज ब्लग लिएर। अनि म चाहिँ डेली ब्लग गर्ने कोसिस गरिरहेको छु। मेरो एकदमै युट्युब मिनी फ्यामिलीलाई थाहा छँदै नै छ, म चाहिँ गाउँमा भएको सम्पूर्ण आफ्नो होइन आफ्नो घरमा भएको कुराहरू हजुर सामने सधैँ नै लिएर आउने नै गर्छु। अनि त्यही हो गाइस। अनि होप you guys तपाईँहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला, हेल्दी हुनुहुन्छ होला, व्यस्त मस्त हुनुहुन्छ होला भन्दै म पनि एकदमै ठिक छु। र आजको भ्लग के को बारेमा छ भन्ने कुराहरू हजुरहरूले बाहिर टाइटल थम्बनेल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ। अनि आज चाहिँ हामी चाहिँ मोमो खाँदैछौँ। अनि त्यही हो गाइस, हेर्दै गर्नु होला। आज चाहिँ धेरैजना छौँ हामी चाहिँ, दुई घरले बनाएर खान आँटिरहेको छौँ। पल्लो घर हाम्रो तिप्पा र हामीले, पल्लो घरमा पनि 8 जना हुनुहुन्छ, हामी पनि 8 जना, 16 जना, अनि लगभग त्यस्तै 20 जना जस्तो मान्छे हुन्छौँ होला। अनि त्यही हो, गाउँघरमा हामी त्यति नर्मली पाराले सिम्पल पारामा बनाएर खान्छौँ। अनि त्यही हो। अनि हाम्रो भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला, हेर्दै गर्नु होला है त गाइज। अहिले चाहिँ म चाहिँ यहाँ रागा हेर्दैछु, रागा हेर्दै भ्लग स्टार्ट गरिरहेको छु। अनि त्यही हो गाइज, अब बाँधेर गएर घरमा गएर मोमो बनाउनु पर्ने हुन्छ। अनि त्यही हो, हेर्दै गर्नुहोस् है त।
घरमै हुन्छ नि त।
यहाँ चाहिँ हाम्रो मोमो बन्दैछ साथीहरू। हिन्जु र भदैनीले मजाले किमा काट्दै हुनुहुन्छ। यो चाहिँ सेकेन्ड लटको हो। यहाँनिर चाहिँ अलिक थोरै हुन्छ जस्तो लाग्यो हाम्रो किमा। अनि त्यही भएर सबैजनाको आग्रहमा फेरि हामीले यहाँ बनाउँदैछौँ, होइन इन्जु?
हो नि नाना।
इन्जु
नदेखाउने।
हाम्रो
नदेखाउने।
ए के हुँदैन, हाम्रो चाहिँ यहाँ किचन फोहोर छ एकदमै, तर त्यसलाई इग्नोर गरिदिनु होला। यहाँ सरसफाइ एकछिनमा हुन्छ, यहाँ कामले गर्दा यस्तो भइरहेको छ। यो भाउजूले चाहिँ चटपटै बनाउनु हुँदैछ।
यस्तो सावधानी खतरा खतरा भिडियो हुन्छ उतामा।
ऊ दाँत दुखेर बसेको मान्छे। खुसे खुसे यता हेर त।
हेर म खबर छ। गाइज, हाम्रो चाहिँ आज मोमो प्लानिङ भइरहेको छ। एकदम मोमोको लागि डटफट गर्नको लागि हाम्रो उम्मेदवार जेन्जीहरू चाहिँ एकदम लगातार आफ्नो काम लिएर बस्नु भएको छ।
बस है, म पारिदिन्छु मेरो सानोले।
म चाहिँ अल्छी हो छेउमा। ल ल, मलाई अल्छी भन्ने, मै पकाएर खानिदिन्छु। ब्याकग्राउन्ड चाहिँ इग्नोर है गाइजहरू।
अघि उता साबुनले मलाई यस्तो भन्दै थियो है, तिमीसँग राति सुतेको तिमीले मेरो दाँतमा के गर्यौ भन्दै थियो।
कस्तो उनीहरूको घरमा सुतेको, बिहान उठ्दा दाँत त यस्तो दुखेको होइन नि।
हजुर
मलाई उसले राति ठिक हानेको त।
ए आज निस्क्यो। वेट वेट वेट,
के भयो कुचे?
यहाँ चप्पल निस्क्यो अरे भनिदिनु नि एउटा
आच्या भन्दैछ।
ऊ माथि रहेछ।
म काट्नु? आया
Wow, thank you मामा भन्नु, Thank you भन्नु, thank you भन्नु, आफ्नो काम गर्दैछु।
flight kick हानेको मैले, फ्लाइट किक।
Thank you भन्नु,
आच्या भन्दैछ।
thank you आमा भन्नु। यहाँ त्यसोमा माया गर्नु, यहाँ thank you पनि भन्नु, thank you भन्नु हो। त्यहाँ घिउ बनाएछु। भदैनी र म चाहिँ पात टिप्न आएको यहाँ साथीहरू। मोमो मर्छ है यहाँनिर।
मरिन्छ।
यो पात टिप्न आएको, कस्तो राम्रो देखेको यहाँ हेर नि भ्यू।
कस्तो राम्रो भ्यू है।
रात परिसकेको छ, भ्यू एकदमै राम्रो छ साथीहरू। अनि यो पात टिपेर आज चाहिँ हामी चाहिँ टपरीमा मोमो खाने भनेर यहाँ टिप्न आएको छौँ। अब यहाँ हामी पात टिप्छौँ साथीहरू। घाम पनि डुबिसकेको छ।
यहाँ हाम्रो फुपूले चाहिँ पात टिप्दै हुनुहुन्छ अहिले भरे मोमो खानुको लागि, टपरी बुन्नुको लागि।
टपरी बुनेर खानुपर्छ है,
ला डोको पनि झरो। यहाँनिर कस्तो राम्रो भ्यू आएर छ यहाँनिर। म चाहिँ यहाँनिर छु। यहाँ चाहिँ डोको समातिरहेको। म त भिडियो गर्नु पनि पो आउँदैन त नि हौ।
थाहा पाएँ
अनि यो त उसले पनि खान्छ होइन
गाईले।
गाईले।
पात टिप्न एकदम दुःख छ है साथीहरू। बोटै भाँचेको छ मैले कि
एकदम दुःख छ, यस्तै हो गाउँघरमा।
एकदम गाउँघरमा गाह्रो छ। लडी झऱ्यो भने फेरि
ए
ठुल्ठुलो।
भदैनी र म चाहिँ पात टिपेर पनि फर्किसक्यौँ साथीहरू। एक डोको पात 17-18वटा। हामी तल घर माथिल्लो घर 8-8 जना 16 जना होइन, पाहुना साहुना गरेर लगभग 20 जना जति भइने रहेछ। 20 जनाको लागि चाहिँ मोमो खानुको लागि चाहिँ टपरीमा एकदम स्पेसल तरिकाले खान आँटिरहेको छौँ, हेर्दै गर्नुहोला। अब यो लगेर चाहिँ मम्मीहरूले बुन्नुहुन्छ, यता नानी मम्मीहरूले बुन्नुहुन्छ, हामी चाहिँ मोमो बनाउँछौँ। ल मम्मी, टपरीको लागि आयो त पात? हजुर मम्मीको काम आयो।
टपरी बन्नु कि गुन्द्री बन्नु कि गुन्द्री बाङ्गो भयो
अन्त त्यो चाहिँ मम्मीले बुन्नुहुन्छ 17-18वटा। यहाँ चाहिँ मम्मीले मेरो लागि गुन्द्री बुन्दै हुनुहुन्छ है काठमाडौँ लानुको लागि साथीहरू।
खान्छ तिमी कति खान्छौ मोमो?
2 प्लेट
2 प्लेट। अनि भोक लाग्यो भने 3 प्लेट मात्रै?
3 प्लेट।
3 प्लेट मात्रै खाने यत्रो मोटुले? हाम्रो भदाले चाहिँ के अरे कति 3 प्लेट मोमो खाने अरे। आफू मेरो भदा त मेरो मोटु। यहाँनिर चाहिँ मोमो खानुको लागि टपरी बनाउँदै हुनुहुन्छ हाम्रो फुफू, कोकु, यहाँ बहिनी हुनुहुन्छ। ए यहाँनिर हाम्रो फुफूले किमा मोल्दै किमा बनाउँदै हुनुहुन्छ।
किमा बनाउँदैछु भेज मोमो है साथीहरू। यो चाहिँ इस्कुस र कोपीमा, बन्दाकोपीमा बनाउँदैछु।
हाम्रो
भेज बनाएको होइन, यत्रो तेलले पुग्दैन हामीलाई यत्रोलाई।
यस्तो रहेको छ हाम्रो।
पुग्दैन अझै?
भेज हो, मासुमा हो भने चाहिँ,
हाम्रो कान्छी फुपू चाहिँ साह्रै सिर्किस्त बिरामी हुनुहुन्छ, दाँत दुखेर बिचरा।
मासुमा भए चाहिँ अलिक कम लाग्यो हुन्छ कि तेल चढाउनु।
यस्तो छ जाडो छ नि।
यहाँ चाहिँ हाम्रो मोमो बनिसकेको छ साथीहरू। यस्तो खालको मोमो छ। अब यहाँ टक्कसँग लाउने हो, रात परिसक्यो साथीहरू, दिउँसै बनाउने भन्दा भन्दै रात परेर मोमो बल्ल एक सेट रेडी भयो साथीहरू। खै अचार कस्तो भयो?
गाउँको अर्ग्यानिक अचार चाहिँ यस्तो गरेर बनिन्छ है साथीहरू।
ए धनियाँ धेरैमा टिपेको
अचार चाहिँ हाम्रो यो निकै छ, यसलाई पनि घुइँ पिसिदेऊ,
होस्, काटेर हाल्नुहोस् है।
मिठो बास्ना आउँछ साँच्ची हो पिसेपछि, केही हुँदैन।
हात त्यस्तो भयो मेरो। खोइ पानी
आजको के अरे अचार मेकर चाहिँ यो हो है, यसले बनाइराखेको छ साथीहरू।
म चाहिँ सधैँ अचार दामी बनाउने भएर मलाई नै महानुभावहरूले रिक्वेस्ट गर्नुहुन्छ।
महानुभावहरूले अरे लु छिटो धन्य गर।
त्यो त मैले 1500मा किनेको थियो।
ल त होइन फेरि ल गोलीको पक्का।
बुनसाट 1500मा किनेको अरे यता हाम्रो भदैनीले। अनि हाम्रो मोमो चाहिँ यसरी बन्दैछ साथीहरू।
मलाई त गिफ्ट आउँदैछ, गिफ्ट।
हिजोको त पुरा छातीमा सरी लेखेको छ, अनुहारै देखाउँदिनँ, सरी मात्रै देखाउनु पर्यो।
मैले पहिलोचोटि त्यो सिलाङ सागमा 500 रुपियाँमा किनेको प्रतिमा नानाको पसलमा।
यता चाहिँ हिन्जीले बेल्दैछ, हामी तिनजनालाई पढाउँदैछ। अनि यहाँ मोमो हुँदैछ, अनि भाउजूले चाहिँ त्यहाँ दाना बनाउनु हुँदैछ।
कहाँदेखि झर्दैछ हौ?
हाम्रो चाहिँ यो अलिक जुसी भयो क्या, यो किमा जुसी भएर यस्तो भएको हो। अनि धमाधम बन्दैछ होला है त साथीहरू।
अलिक सजिलो हो, हात दुख्यो भने
अब एकछिन म दिन्छु ल तपाईँलाई। भन्ने मान्छे त्यस्तै हुन्छ तिप्पा।
हाम्रो चाहिँ यहाँ मोमो एकदम न्याप्तरे ट्याक्टरेमा
बटरफ्लाई। राजन दाजु तपाईँले कस्तो राम्रो गुलाबको बनाउनुहुन्थ्यो, अब हुनुहुन्न।
म बनाइदिन्छु।
म दाजुले बनाइदिनुहुन्थ्यो पहिले।
मोमो चाहिँ यहाँनिर एकदम पर पनि पाक्दैछ, यहाँ पनि हुँदैछ साथीहरू। हाम्रो चाहिँ मोमो पनि पाकिसकेर यहाँनिर कि बच्चा बच्चीहरूले खाँदैछ।
काँटा छैन होला, हातले खाऊ न।
हाम्रो चाहिँ मोमो पनि पाकिसकेर यहाँ खाँदैछ। अब म जुस ल्याइदिन्छु, यहाँ घोप्टेको छ जुस चाहिँ।
ललित पानी चाहिन्थ्यो होला।
पानी जुस लिएर आउँछु। लु के खानु है ल। खै मम्मीको उयो पनि ल्याइदिउँ।
हजुर खै सरदारले ल्याइदिन्छु भन्थ्यो। खुसे के छ नगर।
यसरी खानुपर्छ है।
आमामा कत्रो थियो।
अचार ल्याइदिनु किन नभए ल्याइदिन्छु खुसीलाई पानी।
हो हो
चिसो बहिनीलाई पानी।
अँ हुन्छ, केही हुँदैन लु, तातो घियाको भेटेको पो ल्याउनु। मोमो पार्टी हुँदैछ यो चाहिँ एकदम सुबी हेङराईको रिक्वेस्टमा अस्तिदेखि मोमो खाम खाम भनेको थियो हाम्रो काजीले चाहिँ, अनि त्यही भएर मिठो मिठो भन्दैछ।
मिठो
हाम्रो खुसीले पनि खाँदैछ यहाँ।
कुकु पिलो हुन्छ, मिठो हुन्छ।
आँखा झिमझिम पनि गर्दैछ फेरि। नानी त ढोका खोल थुनिदेऊ।
माइजूले के भन्दैछ?
लिनुहोस् त भान्जी, तान्नु ल।
म तानिदिन्छु। ल ल उस मोमो कति दियो हेर सुरु
कता नाना?
लु खानुहोस् ल।
गरौँ है। 1 2 3।
हजुर के अरे
तिनजना को हो एकजना?
यति हो त अनि सन्देश हो तिनजना।
त्यही त मैले अघिदेखि सोध्दैछु।
लु खानुहोस् लु। यहाँ चाहिँ तिनजना मेरो छोरीहरू अनि भदैले खाँदैछ।
लु यो त तपाईँहरू तिन
यो चाहिँ दाँत दुखेर बिहोस् यता र पनि बेल्दैछ।
यहाँ।
हिन्जु यहाँ एकदम बनाइराखेको छ ड्याङ्की ड्याङ। पानी पर्ख है, म दिन्छु ल।
वेट बेबी।
दिनु ल भन्छु। जर्किन खोइ त, जर्किन त मैले भित्र पो पुऱ्याइदिएँ।
चक्कु दिनुहोस् न काकी।
हो, अनि मेरो ठाउँमा सुत्नु भएको नि हिजो बुनुसँग।
लु खानु, लु खानु न, यी सबैले हिन्जु।
बुनु म दिदी सुतेको।
यता चाहिँ हाम्रो पल्लो घर तिम्माहरूको परिवारको लागि यहाँनिर रेडी हुँदैछ पठाइदिनुलाई। यो सानो बाल्टीमा एक बाल्टी दिउँसै बनाउने कोसिस गरेको थियौँ तर रात पऱ्यो, अनि त्यही भएर उधै पठाइदिनु आँटेको छौँ यहाँनिर।
तल कतिजना तिम्मा नाना।
माइजू पानी दिन्न, मोमो चाहिँ खान्थ्यो होला नि त।
हजुर वेट गर्नुहोस् ल।
नि अनि
गिलास आरी थापा त यो त त्यत्रो
है
म उतै दिन्छु ल।
सोधा हुन्छ, आमाले मार्छ
त्यो मार्छ आमाले।
साधना यो यहाँ हालिदिउँ कि छान्नु मिल्छ भोलि?
हालिदेऊ लगाइदेऊ।
त्यो यहाँ लाउनुपर्छ।
केमा? यहाँ थाहा न, अरू पनि ल्याउनु न, यहाँ धेरै पो खाइन्छ।
एकछिन वेट गर्नु न।
अलिक पानी हाल्छ है थोरै।
म
त्यो कसको चप्पल हो?
कसले भन्दैछु।
यता राख्नु,
म रहेछु, मलाई नकराउनु है।
कराउँदिनँ, नानी हो त बस न।
जाउनु चारजना छु
चप्पल जुत्ता ल्याएर कताको तिमी
म त नखाने, पुरुषलाई झन् साह्रो उ गर्छ दाँतलाई
हाम्रो चाहिँ मोमो यहाँ पस्किँदै हुनुहुन्छ भाउजूले। अब हामी खान आँटेको।
तिमीहरूलाई म त
है भाउजू।
अन्त आपत नपार्नु।
गर न, म त गर्दिनँ कि आउनु साथी।
वेट।
कहाँ जाने हिँड्थ्यो? टपरी मोमो साथीहरू त्यहाँ पनि पाक्दैछ।
यहाँ पाक्दैछ गिलास गिलासमा फेरि यस्तो खतरा।
छ्याङ पनि छ स्पेसल कोदोको।
हजुर मलाई पनि
अर्को चम्ची पनि दिनु।
तपाईँहरू कसलाई यस्तो भएको छ दसैँको बेलामा दाँत दुखेर केही खानु नपाउँदाखेरि? योभन्दा ठुलो पीडा के होला होइन? मिठो मिठो घरमा पाकिरहेको छ, थुक निल्दै बस्नुपर्छ,
म झन्डै मरेको छु, दाँत दुखेर दुखेर गएर फलेर आयो।
पीडै पीडा। त्यही भएर म डेन्टिस्टसँग बिहे गर्छु होला। भाउजू मलाई त अचार बिनाको पो खान्थेँ ल हौ, फेरि ऊ दाँतमा कडक्कै पसिदियो भने खोर्सानी
अचार बिनाको
मैले त हिन्जीले आज आऊ पनि भनेन नि, त्यही भएर नगएको।
म यहीँ बसेर खान्छु।
लु सार्धनालाई मार्न कसम बिहान इसा के भनेर हामी छुटेको अनि है, भरे आउँछु भनेर छुटेको हो क्या नभने सजना।
फेरि यो त
मेरोमा
ल ऊ त्यहाँ
चारी मवासिम सेलेले नमसी खाटिने पेलेले रुमाको दे बजे।
सानो बच्चा थियो अरे।
त्यसको नाम चाहिँ
ए एकादशीमा बुढो मान्छे थियो अरे, त्यो चाहिँ बच्चैमा मर अरे भने जस्तै म चाहिँ।
किन ममा यस्तो खायो भने पाइँदैन।
अनि दाँत दुखेर यी बुढो मान्छे जस्तो खानु परेको छ, तातो तातो खाइहाल्नु।
माइली खाऊ कति
कता बाम्ने त्यहाँ
ल त क्यामेरामा
हजुर।
होस्, क्यामेरा पर्दैन, म गरम भएको छ।
क्यामेरामा तातो हुन्छ।
सुक्खा
दाँत दुखेर यसरी खानु परेको छ, नचबाई निलिरहेको छु।
त्यति पनि धन्न खानु पो हुँदैछ।
घाँटी नै कर है। अब हिन्जूले ठेली नउरी त अलिक निको पो भयो जस्तो भयो अहिले।
अहिलेसम्म नानु दुईवटा कुरा गरेको मलाई यहाँ थपेको अब तिमीले गर्दा भन्दा अहिले ठेली निको भयो भन्दैछ नि म।
अलि भित्र पस्नु पायो नि त।
झल्दै मरे त नि हामी हिन्जू। आलुको झोल खान्छु।
सोध्न पनि झन् झनै यस्तै छ हौ ठाउँ।
दिक्तेल सलमा।
यस्तै त छ नि।
हिजोको उब्रेको मोमो खाँदैछ यहाँ चाहिँ नानीहरूले, बासी मोमो।
बुढी आमाले पनि खाँदैछ
सिमरनलाई मैले हिजो कति सम्झेँ,
पनि सुतेको मात्रै हो।
किन रोएको तिम्रो?
रुएको भनेर भन्दै थियो। फेरि यहाँ शारदा फुपूले रिसाए, के अरे रिसाउनु भएर।
किन बासी मोमो भक्का भक् खाँदैछ केटाकेटीहरूले यहाँनिर चाहिँ। हिजो अरूभन्दा पनि मैले सिमरनलाई र युसनालाई धेरै सम्झेँ कि यिनीहरू साह्रो मन पराउँथ्यो र
तिनीहरूले पालिकादेखि 2 केजी मैदा बोकेर आएको यस्तो केटाकेटीहरूले खानु सक्यो।
त्यही भएर मलाई खल्लो भयो। सपना नाना त म धेरै खाँदिनँ नै भन्दै थियो।
अन्त यो सने त
सबै पाइरहेछ है तिम्रो।
सरहरू त आएको छैन, त्यसैले स्कुलमै होमवर्क गर्नु ढ्याम ढ्याम पाइजान्छ।
हामीले चाहिँ हिजो पनि मोमो खाएर यो चाहिँ बासी मोमो, उब्रेको बासी मोमो सबैजनाले यहाँ चाहिँ भक्का भक् खानुहुँदैछ। पुग्यो नानी?
त्यो खानुपर्छ।
त्यसो भए हामी पानी ल्याउँ। ए
चिराइतेहरू पनि
यहाँनिर हाम्रो माइला बाजे चाहिँ फुकी माग्न आउनु भएको छ। हाम्रो बाजे, हाम्रो मम्मी चाहिँ घोटमा जान आँट्नु भएको छ किवा।
है गयो।
हुन्छ हजुर,
हाम्रो कोको पनि जानुहुन्छ है।
को खुसी त छ त
किवा घोटमा जानुहुँदैछ मम्मी चाहिँ।
लागेको एकपल्ट टिकामा पारी
हुन्छ नानीहरू, हजुर
ल कोको बस्नु ल, हजुर भरे आउँछु।
ल ल नानी हुन्छ, ल ल।